भक्तजन, जीवन ध्यानले बाँच्नुपर्छ। योग ध्यान बिनाको जीवन निरस हुन्छ, निरर्थक हुन्छ भनेर लाखौँ जनलाई जोड्ने परम पूज्य प्रातस्मरणीय परम वन्दनीय जीवन विज्ञान प्रतिष्ठानका संरक्षक पूज्य गुरु एलपी भानु शर्माको आगमन भएको छ। एकपटक सबैले जोरदार तालीले सम्मान सहित गुरुदेवलाई हार्दिक हार्दिक स्वागत गरौँ। र सँगसँगै गुरुमा देवी शर्माको आगमन भएको छ। साँच्चै आज हामी पुलकित छौँ, हर्षित छौँ। योग बिना जीवन वियोग छ, ध्यान साधना र योगले नै जीवन सम्भव छ भनेर जसले लुम्बिनीमा 10,000 भन्दा साधकलाई एकैपटक एउटै मझेरीमा उतारेर विराट चक्र विज्ञानको माध्यमबाट देश ध्यान र साधनाको देश हो, ऋषि मुनिको देश हो, तपोभूमि हो यो। यो मुलुक ध्यान र साधनाको माध्यमबाट जीवन आनन्दले बाँच्न सक्छन्। हामी पूर्वेली सभ्यतामा बाँचेका छौँ, अडिएका छौँ भनेर हामीलाई साँच्चै हौसला दिने पूज्य गुरुदेवलाई एकपटक जोरदार तालीले सम्मानसहित यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा हामी हार्दिक स्वागत गर्दछौँ। हरिओम हरिओम। विशेष सम्मान छ गुरुदेव। हामी साँच्चै आज र हामी अत्यन्त पुलकित छौँ, हृदय विराट बनेको छ र सँगसँगै गुरुमा देवी शर्मालाई विशेष सम्मान भाव व्यक्त गर्दछौँ र सँगसँगै यसै जिल्लाका प्रमुख जिल्ला अधिकारीकी धर्मपत्नी देवी शर्माज्यूलाई म विशेष सम्मानसहित मञ्चमा गङ्गा शर्माज्यूलाई म सम्मानसहित मञ्चमा आसन ग्रहणको लागि आग्रह गर्दछु। र विशेष आदरणीय महानुभावहरू, हामी बडो खुसी छौँ, उत्साहित छौँ। आज गुरुदेवको आगमनले हामीलाई हौसला मिलेको छ, हामीमा जागरुकता जागेको छ, किनकि वैदिक सनातन धर्मले सेवा गर्न सिकाएको छ। हामी जन्मदै देवता भएर जन्म्यौँ, लेवता भएर जन्मेनौँ। वैदिक सनातन धर्मले सिकाएको हो। र यो जीवन भागदौडको जीवनमा ध्यान गरेनौँ भने, साधना गरेनौँ भने, योगसँग जोडिएनौँ भने जीवन साँच्चै निरस र निरर्थक बन्छ। त्यसैले मानव जीवन लिएर आइसकेपछि यसको उपलब्धि भनेको ध्यान हो। हजारौँ यज्ञ लगाउनु समान ध्यान गरेर एउटा मानिसलाई बाटो सही देखाइदियो भने त्योभन्दा पुण्यको कर्म केही पनि हुन सक्दैन भनेर सधैँभरि प्रेरणा जगाउने पूज्य गुरुदेवलाई श्रद्धेय महाराजश्रीले दुबोको मालासहित स्वागत गरिरहनु भएको छ। एकपटक जोरदार सम्मान र गुरुदेवको सम्मानमा एउटा भजन कलाकार मित्रलाई विशेष अनुरोधका साथ आग्रह गर्दछु। विशेष भजनसहित स्वागत गरिदिनका लागि म आग्रह गर्दछु।
भक्तवत्सल भगवान की जय। कृष्ण जी बजाइदेऊ बाँसुरी, मधुवनमा तिरी तिरी।